आज वैज्ञानिकहरू अन्तरिक्षमा नयाँ ग्रह खोज्न अरबौं डलर खर्च गरिरहेका छन्। अन्तरिक्षमा रोभर पठाएर वैज्ञानिकहरू अन्तरिक्षको बारेमा अझ बढी जान्न खोजिरहेका छन्। तर यही समयमा पृथ्वीमै एउटा यस्तो ठाउँ छ जहाँ वैज्ञानिकहरूले अझै पनि पूर्ण रूपमा त्यो ठाउँको नक्सा बनाउन सकेका छैनन्। त्यो ठाउँभित्र के छ पूर्ण रूपमा जान्न सकेका छैनन्। यहाँ कुरा हुँदैछ संसारकै सबैभन्दा ठुलो जंगल एमाजोन रेन फरेस्टको। यदि तपाईँ आज एमाजोन जंगलमा हराउनु भयो भने तपाईलाई खोज्न संसारकै उत्कृष्ट उद्धार टोलीलाई पनि महिनौ दिन लाग्न सक्छ। यदि सेना वा त्यहाँको आदिवासी समुदायका विशेषज्ञहरूको सहयोग बिना खोजी कार्य गरियो भने हराएको व्यक्ति फेला पर्ने सम्भावना अत्यन्तै न्यून हुन सक्छ। यो जंगल यति विशाल छ कि यहाँ अझै पनि हजारौं प्रजातिका जीवहरू विज्ञानले पहिचान नै गर्न सकेको छैन। मानिसहरूले यो जंगलको लगभग 60 देखि 70% भूभाग एक्सप्लोर गरेको छैन। ती ठाउँमा आजसम्म कुनै मानिस पुगेको प्रमाण छैन। सेटेलाइट वा ड्रोनहरूबाट लिएको तस्बिरहरूले यसको समग्र भूगोलको नक्साङ्कन गर्दा यो जंगलको माथिल्लो हिस्सा यति बाक्लो र घना छ कि आधुनिक प्रविधि र जमिन अनुसन्धानकर्ताहरूले यसको मुनि के छ भनेर पूर्ण रूपमा हेर्न वा पहुँच गर्न सकेको छैन। तर एमाजोन केवल एउटा जंगल होइन, यो एउटा यस्तो रहस्य हो जहाँ हराएका सभ्यताका अवशेष छन्, बाहिरी संसारसँग सम्पर्क नगरेका जनजाति मानिसहरू छन्, यो जंगलभित्र रहेको नदीभित्र लुकेका विशाल जीवहरू छन् र अन्तरिक्षबाट मात्र देखिने रहस्यमय आकृतिहरू पनि भेटिएका छन्। एमाजोन जंगल पृथ्वीको सबैभन्दा रहस्यमय स्थानहरूमध्ये एक हो। आजको भिडियोमा हामी एमाजोन जंगलका यस्ता रहस्यहरू खोज्नेछौँ जसले वैज्ञानिकहरूलाई पनि वर्षौंदेखि अचम्ममा पारेको छ। एमाजोन जंगल संसारकै सबैभन्दा ठुलो जंगल हो। यसको क्षेत्रफल करिब 5.5 मिलियन वर्ग किलोमिटर छ। यो भनेको एमाजोन जंगल नेपालभन्दा करिब 40 गुणाले ठुलो छ। यो जंगल Brazil, Peru, Colombia, Bolivia, Ecuador, Venezuela, Guyana, Suriname र फ्रेन्च गयानासम्म फैलिएको छ। यति धेरै देशहरूसँग यो जंगल जोडिएको छ। यो एमाजोन जंगलबाट बग्ने नदी एमाजोन नदी पनि संसारकै सबैभन्दा धेरै पानी बगाउने नदी हो। हरेक सेकेन्ड यसले लाखौं लिटर पानी एटलान्टिक महासागरमा मिसाउँछ। यस जंगलमा करिब 40,000 भन्दा बढी वनस्पति, 25 लाख भन्दा बढी किरा, हजारौं चराचुरुङ्गी, संसारकै सबैभन्दा ठुला सर्पका प्रजातिहरू बसोबास गर्छन्। यहाँ आश्चर्यको कुरा के हो भने वैज्ञानिकहरू भन्छन् यहाँ अझै पनि हजारौं नयाँ प्रजाति पत्ता लाग्न बाँकी छ। वैज्ञानिकहरूले यो जंगलमा अहिलेसम्म मानिसहरूले नदेखेका र हजारौं वर्ष पहिले संसारबाट लोप भइसकेका जनावरहरू पनि त्यहाँ पाउन सक्ने विश्वास गर्छन्, किनभने आजसम्म जलवायु परिवर्तनले धेरै जनावरहरू यो संसारबाट लोप भइसकेका छन्। एमाजोन जंगल त्यहाँको वातावरण आजभन्दा हजारौं वर्ष पहिलेको पृथ्वीको वातावरण जस्तै छ। मानिसहरूले यसलाई बिगार्ने मौका पाएको छैन। यही कारणले यो जंगलमा पृथ्वीबाट हजारौं वर्ष पहिले लोप भइसकेको जनावर पनि हुन सक्ने विश्वास गरिन्छ। एमाजोन जंगलमा जनावरहरू मात्रै होइन, यहाँ सम्पर्कविहीन आदिवासी मानिसहरू पनि बस्ने गरेका छन्। यी मानिसहरूले आधुनिक सभ्यतासँग कुनै सम्पर्क राखेका छैनन्। उनीहरू हजारौं वर्ष अघिको जीवनशैलीमै बाँचिरहेका छन्। आज पनि सयौं परिवार बाहिरी संसारबाट पूर्ण रूपमा अलग छन्। कहिलेकाहीँ हेलिकप्टरबाट खिचिएका तस्बिरहरूमा उनीहरू बाहिरी मानिसतर्फ धनुष तानेको र आक्रमण गर्न खोजेको जस्तो गरेको देखिन्छ। यसले देखाउँछ कि उनीहरू आफ्नो संसार सुरक्षित राख्न चाहन्छन्। आफ्नो समाजभन्दा बाहिरको मानिसहरू उनीहरूको नजिक आएको उनीहरूलाई मन पर्दैन। धेरै समयसम्म वैज्ञानिकहरूले एमाजोनमा ठूलो सभ्यता बस्नै नसक्ने विश्वास गरेका थिए, तर नयाँ अनुसन्धानले त्यो धारणा परिवर्तन गरिदियो। जंगलभित्र विशाल सडक, गाउँ, कृत्रिम पोखरी र खेतीका प्रमाण भेटिएका छन्। यसले देखायो कि हजारौं वर्ष अघि यहाँ लाखौं मानिस बसोबास गर्थे। अझ रोचक कुरा, घना जंगलले ती सहरहरू पूर्ण रूपमा ढाकिएको छ। आज आधुनिक लाइट डिटेक्सन र रेन्जिङका प्रविधिको प्रयोगले रुखमुनिका संरचनाहरू देख्न सम्भव भएको छ। यसले एमाजोनमा अझै धेरै हराएका सहरहरू हुन सक्ने सम्भावना बढाएको छ। एमाजोनको अर्को रहस्य हो अन्तरिक्षबाट देखिने रहस्यमय आकृतिहरू। यी जमिनमा बनाइएका विशाल गोलाकार, वर्गाकार र अन्य ज्यामितीय आकृतिहरू हुन्। जंगलका रुखहरू हटाउँदा मात्र यी आकृतिहरू देख्न सकिन्छ। यो कसले बनाए, किन बनाए, कसैलाई थाहा छैन। ती रहस्यमय आकृतिहरू सायद कुनै धार्मिक उद्देश्य, खगोलीय अध्ययन वा कुनै प्राचीन सभ्यताको संकेत हुन सक्ने विश्वास गरिन्छ। अर्को कुरा, एमाजोन जंगल विश्वका धेरै औषधिहरूको स्रोत पनि हो। यहाँका हजारौं बिरुवामा औषधीय गुण भेटिएका छन्, तर अनुमान अनुसार धेरै वनस्पति अझै अध्ययन नै गरिएको छैन। यसको अर्थ भविष्यमा क्यान्सर, संक्रमण वा अन्य रोगको उपचार गर्ने औषधि यही जंगलभित्र लुकेको हुन सक्ने अनुमान पनि गरिन्छ। त्यसैले वैज्ञानिकहरू एमाजोनलाई पृथ्वीको प्राकृतिक प्रयोगशाला पनि भन्ने गर्छन्। यति मात्र होइन, धेरैले एमाजोनलाई पृथ्वीको फोक्सो भन्ने गर्छ, किनभने एमाजोनले ठूलो मात्रामा अक्सिजन उत्पादन गर्छ। यो वाक्यांश लोकप्रिय भए तापनि वास्तविकता केही जटिल छ। एमाजोन जंगलले ठूलो मात्रामा अक्सिजन उत्पादन गर्छ, तर जंगलभित्रका जीव र सूक्ष्म जीवहरूले धेरै अक्सिजन पूर्ण प्रयोग पनि गर्ने गर्छ। तर एमाजोन जंगलको सबैभन्दा ठूलो महत्व भनेको कार्बन भण्डारण, जलवायु नियन्त्रण र वर्षा चक्रलाई सन्तुलित राख्नु हो। एमाजोन जंगल दक्षिण अमेरिकामा पर्छ, तर यसको महत्व संसारलाई छ। नेपालसँग पनि यसको सम्बन्ध छ। धेरै मानिसहरू सोच्न सक्छन्, एमाजोन त दक्षिण अमेरिकामा छ, नेपालभन्दा धेरै टाढा, त्यसको नेपालसँग के सम्बन्ध? तर वास्तविकता के हो भने एमाजोन केवल दक्षिण अमेरिकामा रहेको जंगल होइन, यो सम्पूर्ण पृथ्वीको जलवायु प्रणालीको एउटा महत्त्वपूर्ण भाग हो। यदि एमाजोनको ठूलो हिस्सा नष्ट भयो भने त्यसको असर नेपालमा पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा अवश्य पर्न सक्छ। एमाजोन जंगलले वातावरणबाट ठूलो मात्रामा कार्बन सोध्छ र विश्वको जलवायु सन्तुलन कायम राख्न मद्दत गर्छ। यदि एमाजोन नष्ट भयो भने विश्वको तापक्रम अझ छिटो बढ्न सक्छ। विश्वव्यापी मौसम प्रणाली अस्थिर हुन सक्छ। नेपालमा मनसुन कहिले अत्याधिक वर्षा हुने र कहिले लामो खडेरी पर्ने जस्ता अनियमित अवस्था बढ्न सक्छ। यद्यपि वैज्ञानिकहरूले एमाजोन नष्ट हुँदा नेपालको मनसुन प्रत्यक्ष रूपमा परिवर्तन हुन्छ भनेर निश्चित रूपमा भनेका छैनन्, तर यसले विश्वव्यापी जलवायु परिवर्तनलाई तीव्र बनाउने भएकाले दक्षिण एसियाको मौसम प्रणालीमा अप्रत्यक्ष प्रभाव पर्न सक्छ। नेपालको अधिकांश खेतीपाती मनसुनमा निर्भर छ। यदि मौसम अनियमित भयो भने नेपालको कृषि प्रभावित हुन सक्छ। हिमालका हिमनदीहरू, ग्लेसियर्स छिटो पग्लिन सक्छ। भविष्यमा नदीहरूमा पानीको उपलब्धता घट्ने सम्भावना बढ्न सक्छ। यदि एमाजोन तीव्र रूपमा नष्ट भयो भने विश्वव्यापी जलवायुमा ठूलो असर पर्न सक्छ। आज एमाजोनको सबैभन्दा ठूलो शत्रु प्रकृति होइन, मानिस हो। अवैध वन फडानी, खनिज उत्खनन, आगलागी र खेती विस्तारका कारण हरेक वर्ष जंगलको विशाल क्षेत्र हराइरहेको छ। यदि यही गति कायम रह्यो भने भविष्यमा एमाजोनको ठूलो भाग सुक्खा घाँसे मैदानमा परिवर्तन हुन सक्ने चेतावनी वैज्ञानिकहरूले दिएका छन्। यसले जैविक विविधता, जलवायु र विश्वव्यापी वर्षा प्रणालीमा गम्भीर प्रभाव पर्न सक्छ। एमाजोन केवल एउटा जंगल होइन, यो पृथ्वीको इतिहासको जीवित संग्रहालय जस्तै हो। यहाँ अझै पनि अनगिन्ती रहस्य लुकेका छन्। नयाँ जीव, हराएका सहर, सम्पर्कविहीन जनजाति र सम्भवत भविष्यका जीवन रक्षक औषधिहरू एमाजोन जंगलमा लुकेको हुन सक्छ। हामीले यो एमाजोन जंगलबारे धेरै कुरा थाहा पाइसकेका छौँ, तर अझै पनि धेरै कुरा पत्ता लाग्न बाँकी छ। यदि यस्ता रहस्यमय विज्ञान, इतिहास र विश्वका अनौठो तथ्यहरूमा आधारित भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।